सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूले भर्खरै पनि अब रसालखेमा पनि तपाईँहरूले यो भव्य कार्यक्रम तपाईँहरूले तामाङ समाज युएईले सम्पन्न गरेर आउनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई मरिमरि तपाईँहरूलाई बधाई एवं तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। किनकि तपाईँहरूले यो शिक्षाको लागि जुन गर्नुभएको योगदान अतुलनीय छ। किनभने शिक्षा त्यो ज्योति हो जसले तपाईँहरूलाई यो संसारलाई चिनाउँछ। किनभने knowledge is a power भन्छ नि, होइन? तसर्थ अब म आज यहाँ आउँदै गर्दाखेरि दुई शब्द मैले तपाईँहरूले बोल्ने मौका दिनुभयो। अब म यत्तिकै फर्केर जान त अलिकति नमिल्ला, तैपनि आज तामाङ समाजले गरेको कार्यक्रम र तामाङहरूकै लागि हक हितको लागि जुन गरेको कार्यक्रम हुनाले मैले तामाङहरूलाई अलिकति 2 मिनट मैले बोल्नलाई सान्दर्भिक ठान्दछु। म के भन्न चाहन्छु भने हामी तामाङहरू यो कला, संस्कृति, गायन, नृत्य हरेक क्षेत्रमा मलाई लाग्छ विश्वमै परिचित छौँ, विश्वमै परिचित छौँ। कसरी भन्नु होला, हामी तामाङकै कुरा गर्दाखेरि तपाईँको नेपाल आइडल, फर्स्ट नेपाल आइडल बुद्ध लामालाई पनि हामी सम्झन चाहन्छौँ। अरू अरू पनि कुरा गर्न चाहन्छौँ भने हामीले एकदमै लेजेन्डरी हाम्रो चाहिँ अब सिङ्गरहरूलाई तपाईँले सुन्नुहुन्छ भने अब हाम्रो गोपाल योन्जनज्यू, अनि त्यसपछि तपाईँको साहित्य कलामा चाहिँ तपाईँ हाम्रो पारिजात हुनुहुन्थ्यो तामाङ, उहाँ वाइबा हुनुहुन्थ्यो। कतिपय मान्छेले पारिजात भनेको थाहा थिएन, हाम्रो अब नयाँ युवाहरूले पनि थाहा नहुन सक्छ। तसर्थ अब जस्तै इन्डियामा हेर्नुहुन्छ भने त प्रशान्त तामाङ, जसले चाहिँ तपाईँको इन्डियालाई हल्लाएर तपाईँको चाहिँ इन्डियन आइडल पनि जित्न सफल भयो। तसर्थ अहिले तपाईँको मैले धेरै नामहरू लिँदै हामी तामाङ स्रष्टाहरू धेरै छौँ। मैले भन्न खोजेको के हो भने तपाईँको हामी संस्कृति कलामा चाहिँ हामी तामाङहरू मलाई लाग्छ हामी नेपाल मात्रै नभएर विश्वभरि नै हामी चाहिँ एकदम प्रख्यात छौँ। त्यसर्थ किनभने हामी यसमा तामाङ हुनुको नाताले हामी एकदम गर्व गर्छौँ। अहिले भर्खरै हाम्रो अध्यक्षज्यू, अब हाम्रो कार्यकारी अध्यक्षज्यूले भर्खरै भन्नुभयो, हाम्रो भीमदङ भाइले पनि हाम्रो यो जुन कला, पहिचान, संस्कृति जुन डम्फुलाई अहिले छेडछाड गरिरहेछ, त्यो एकदमै नगर्नको लागि म पनि मेरो तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने धर्म, संस्कृति भन्ने कुरा मान्छेको एकदमै संवेदनशील एउटा चाहिँ विषयवस्तु हो। तसर्थ तपाईँहरूले कसैले पनि यसमा, जो कोहीले पनि त्यो गर्नुभयो एकदमै गलत छ। किनभने धर्म, संस्कृति तपाईँको चाहिँ आस्था आफआफ्नो मनाउन पाउने नैसर्गिक अधिकार हो। त्यसो भन्दै गर्दाखेरि कसैको पनि धर्ममाथि आस्थामा प्रहार गर्नु एकदमै गलत हुनेछ। अब म छोटकरीमा के भन्न चाहन्छु त भने हामी तामाङहरू अब नेपालदेखि विश्वमै अब अहिले कला संस्कृति र गायन क्षेत्रमादेखि हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ एकदमै प्रख्यात छौँ र हामी एकदमै सक्षम छौँ, होइन? तर अब केमा चाहिँ अलिकति हामी केमा कमजोरी छौँ भन्दाखेरि तपाईँको राजनीतिमा। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि राजनीतिमा हामी अलिक कमजोर छौँ। त्यसर्थ किनभने मैले तामाङको भएको नाताले म तामाङ सबै चिजमा राम्रै छ भन्न मात्रै मिल्दैन। मैले नभएको जुन कमजोर पक्षलाई पनि मैले पहिचान गर्न सक्नुपर्छ। तसर्थ म के भन्न चाहन्छु भने राजनीति, होइन, तर भन्नु नामै छ नि राजनीति, राज गर्ने नीति, होइन? तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो राजनीतिमा तपाईँहरू आबद्ध नभइकन न त तपाईँ हामीले देश बनाउन सक्छ, न त हामीले समाज बनाउन सक्छ। तसर्थ तपाईँहरू सम्पूर्णलाई म, किनभने यो राजनीतिप्रति चाहिँ तपाईँहरूको पनि मोह, जसरी हामी यो गायन क्षेत्रमा, हामी चाहिँ यो नृत्य क्षेत्रमा हाम्रो चाहिँ लगाव छ, गाउँ गाउँबाट चाहिँ हाम्रो चाहिँ अब जसरी यसरी हाम्रो चाहिँ प्रदीप लामा हुनुहुन्छ, सुमिना लामाज्यू हुनुहुन्छ, यसरी उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। अब धेरै कलाकारहरू छ, होइन? यसरी नै प्रतिस्पर्धा गर्दै तपाईँहरू चाहिँ समाज बनाउँदै देशलाई पनि बनाउन सक्छ। किन भन्दाखेरि तामाङहरू एकदमै सक्षम छौँ। कसरी तामाङहरू सक्षम छौँ भन्ने कुरा त तपाईँको एउटा नेपाल अँध्यारोमा जस्तो 17-18 घन्टा, 19 घन्टा अँध्यारोमा रहेको चाहिँ त्यो नेपाललाई उज्यालोमा ल्याउनलाई कसले योगदान दियो त भन्दा कुलमान घिसिङ तामाङको छोराले देखाइदियो त्यो कुरा। तपाईँहरूले यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? तामाङहरू एकदमै सक्षम छ। तसर्थ किनभने तामाङहरू देश हाँक्नलाई पनि सक्षम छ, देश हाँक्नलाई पनि सक्षम छ। यसरी यहाँ मेरो भान्जा अब यहाँ हुनुहुन्छ नवीन दोङज्यू, उहाँ पनि सशस्त्र चाहिँ द्वन्द्वमा त उहाँ धेरै त्यत्रो आफ्नो चाहिँ योगदान दिएको छ। के तामाङहरूले चाहिँ त्यत्रो चाहिँ त्यो 10 वर्ष जनयुद्धमा के मतलब योगदान दिएको छैन? हजारौँ तामाङहरू मरेछ, सयौँ तामाङहरू मरेछ, बस्ती बस्ती सखाप भएको छ। त्यस्तो बस्ती बस्ती सखाप हुँदै गर्दाखेरि हामी त्यत्रो चाहिँ यो एउटा परिवर्तन ल्याउनको लागि, त्यत्रो चाहिँ त्यो एउटा चाहिँ देशको लागि त्यत्रो योगदान दिँदाखेरि आज तपाईँको चाहिँ मन्त्रीमण्डलमा हामी एउटा तामाङको छोरा चाहिँ मन्त्री दिन देख्न सकेको छैन। यो किन त भन्दाखेरि तपाईँको कसैले यो जातलाई हामीले कसैले यो दोष दिएर हुँदैन, यो हाम्रै कमजोरी रहेछ। कसरी भन्नु होला, म आफ्नै उदाहरण दिन्छु। योभन्दा तपाईँको 2005मा, यो 2005मा चाहिँ तपाईँको तामाङ समाज गठन हुँदाखेरि यहाँको संस्थापक अध्यक्ष हाम्रो छत्र लामाज्यू हुनुहुन्थ्यो। म त्यहाँ म्याक्सको म्यानेजर थियो तपाईँको अल गुरेरमा, उहाँ यतापट्टि जोन डाडको चाहिँ तपाईँको होटलको इन्चार्ज हुनुहुन्थ्यो। उहाँले मलाई हरेकचोटि भन्नुहुन्थ्यो, "दिल सर, तपाईँ पनि आउनु पऱ्यो, तपाईँ जस्तो मान्छे यहाँ जोइन हुनुपर्छ तामाङ" भन्दाखेरि मैले के सोच्थेँ भने, ए, यो के समाजमा जाने, टाइम मात्रै वेस्ट हुन्छ होला, होइन? कहिले पनि म मिटिङमा नजाने, तर अलिकति कार्यक्रम भयो, कुनै नाचगान छ अरे भनेपछि म एकदम बुर्क गइहाल्ने, होइन, गइहाल्ने। त्यहाँ चाहिँ नाचगान छ भनेपछि कुदिहाल्ने। अब राम मोक्तानज्यूले, हाम्रो महेशजीहरूले मलाई जहिले बोलाउनुहुन्थ्यो, "दिलजी आउनु पऱ्यो, आउनु पऱ्यो" तपाईँहरूले भन्नुहुन्थ्यो जहिले पनि। तर मैले हुन्छ, हुन्छ, हुन्छ भन्थ्यो। तर म तामाङ समाजमा जानलाई चाहिँ के भने टाइम वेस्ट हुन्छ होला, पैसा पो तिर्नुपर्ने हो कि होइन भनेर जान्थ्यो। तर मैले भन्न खोजेको के कुरा भने मैले अहिले आएर 15 वर्षपछि तपाईँ 19 वर्ष बुझ्न आयो, किनभने राजनीति पनि त्यस्तै हो। तपाईँ हामीले राजनीतिमा नजाने, होइन, राजनीतिको ए, त्यो राजनीति तामाङ हो, ए, त्यो राजनीति तामाङ हो है, त्यसो भन्छौँ हामी। भन्न खोजेको तामाङ भाषामा राजनीतिको कुरा नगर भन्छौँ। तर जब हामी राजनीति पनि नछिड्ने, हामीले आफ्नो पार्टी पनि नखोल्ने, भोट दिने बेलामा अर्कोलाई दिने, हामी पार्टीमा पनि आबद्ध नहुने, अनि लास्टमा आएर भन्छौँ हामी, खोइ त हाम्रो तामाङहरू त कुनै मन्त्री भएनौँ, हाम्रो त प्रधानमन्त्री पनि छैन, हाम्रो अहिलेसम्म तामाङ कोही पनि प्रधानमन्त्री हुन पाएको छैन, अहिलेसम्म पनि त राष्ट्रपति हुन सकेको छैन भन्छौँ। किन हुँदैन भन्दाखेरि तपाईँले सोच्नुहोला, हामी राजनीतिमा नगएपछि, भोट अरूलाई दिएपछि अनि उनीहरूले सोच्छ त सत्तामा बस्ने मान्छे, "ओहो, तिमी त तामाङ रहेछ, ल तिम्रो लागि एउटा मन्त्री चाहिँ सिट चाहिँ खाली छ, ल है आऊ" भनेर कसैले भन्ला त? यो त असम्भव कुरो हो, इम्पोसिबल। ओके, यस्तै समाजमा पनि अहिले हामीले भन्छौँ नि, "आउनुहोस्, तपाईँ तामाङ रहेछ, तामाङ समाजमा आउनुहोस्" भन्छौँ। अब हामी नेपाली ग्लोबलमा कतिले हामीले आह्वान गर्छौँ, तर उनीहरूले के सोच्छ भने कति मान्छेले, "ओहो, समाजमा गएपछि न पैसा पो तिर्नुपर्ने हो कि, न अथवा मैले के गुमाउने पो हो कि", त्यो भन्ने हिसाबले मान्छेले के भने त्यो उसको गल्ती होइन, त्यो हाम्रो सोचै त्यस्तो आउँछ। र म आफैले 19 वर्षपछि मैले यो बुझ्दैछु। तसर्थ के भने कुनै जातलाई, कुनै धर्मलाई अथवा कसैलाई राजनीतिक आस्थाको आधारमा हामीले गाली गर्नु हुँदैन। मैले भन्न खोजेको भने हामी तामाङहरूले भन्छ, कति एक थरी मान्छेले भन्छ नि, "ए, यो सबै खतम बनायो, देशै खतम बनायो, हाम्रो तामाङहरू त कोही पनि छैन।" त्यस कारणले किनभने हामी त्यहाँ जानु पऱ्यो, प्रतिस्पर्धा गर्नु पऱ्यो। अब छत्र लामाज्यूकै उदाहरण दिन चाहन्छु, उहाँ तामाङ समाजको तपाईँको चाहिँ फर्स्ट मतलब चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, यहाँको संस्थापक अध्यक्ष। उहाँले तपाईँहरू जस्तो मान्छेलाई यहाँ आज चाहिँ जब जन्माउनु भयो, महेश मोक्तानज्यूहरूले, राम मोक्तानज्यूहरूले यत्रो यत्रो जमातहरू चाहिँ यहाँ ट्यालेन्ट मान्छेहरूले जमाउनु भएको छ। तसर्थ उहाँ अहिले नेपालमा गएर उहाँले मेयर चाहिँ तपाईँले मेयर बन्नुभयो, उहाँ चाहिँ एउटा मेयर जन्म अहिले देश विकास गरिरहेको छ नि। तसर्थ तामाङहरू पनि सक्षम छ, कुलमान जस्तो मान्छेहरू हजारौँ छन्। त्यसर्थ एउटा तामाङ छोराले त्यत्रो चाहिँ अँध्यारो देशलाई चाहिँ तपाईँको उज्यालोमा ल्याउन सक्छ भने देश विकास गर्न पनि तामाङले सक्षम छ। तसर्थ यो सक्षम हुनको लागि, त्यहाँ पुग्नको लागि तपाईँ हामीले चाहिँ राजनीतिमा चाहिँ होमिनुपर्छ। र कुनै पनि म यो पार्टीमा लाग्नु भन्दिनँ, जुनसुकै पार्टीमा लाग्नुहोस्, तर लाग्नुहोस्, या त स्वतन्त्रबाटै भए पनि लड्नुहोस्, लड्न चाहिँ लड्नुहोस्। जसरी बालेनले लड्यो, जसरी चाहिँ हर्क साम्पाङले लड्यो, उनीहरूले चाहिँ अहिले हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ धरान बनाउँदैछ भने काठमाडौँलाई चाहिँ एउटा हाम्रो नेपालको राजधानीलाई चाहिँ त्यो बालेनले बनाउँदैछ। तसै यस्तै गरी तपाईँहरूले तामाङहरूले पनि बनाउन सकिन्छ। तसर्थ म एउटा मेरो यो विशेष विशेष अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई मेरो धन्यवाद र तपाईँहरूको दिन शुभ रहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद।
थाहा छ तपाईँहरूले नाच्नुपर्नेछ, त्यस कारणले तपाईँहरूले बुझ्नुहुनेछ कि हामी शिक्षाको लागि समाज कार्यक्रम, हामी सबैजना उपस्थित भएर थोरै थोरै अलिकति हामी केही सुन्ने पनि छौँ, त्यसपछि नाच्नेछौँ। हामी थोरै राख्नेछौँ, अतिथिज्यूहरूले बुझ्नुहुनेछ, छोटोमा राख्नु।